अब चाहिँ म परतिर फुलमाया मिसकोमा जानु लागेको। अब हिँडी पनि सकेँ। यता गएर घरको आलु इस्कुस दाल खाँदा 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 वाक्कै लाग्यो र पनि कान्छाले ब्रोकाउली लिनु गएर आमाले कसै गरी ल्याउनु भनेर फेरि हिँडेको। कति बेला पुगेर आउनु न, खुट्टाले हिँड्नुहुन्छ, धन्दा हिँड्नु पनि हुँदैन। कति बेला पुगेर आउनु भन्दै हिँडिरहेछु, तर एकछिनमा बिस्तारो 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 गएर पनि लिएर आउनु पर्ला भन्दै हिँडेको। ओह्रालोमा अलिक हिँड्नु हुँदैन, उकालोमा बरु हिँड्नुहुन्छ। रोगले सतायो, के गर्नु खै, यस्तै छ जिन्दगी। ए तिमीहरू धान पिस्नु हिँडेको नातिनी दे? ए यहाँ चाहिँ हाम्रो होमो राईको छोरी नातिनी दुई हो, धान पिस्नु हिँडेको रहेछन् बिचरा। लु कति बेला चाहिँ पुगेर पिसेर ल्याउँछौ त? अनि दिदी छैन घरमा? अब नि लु नलडाइ लैजाऊ ल। म पनि पर फुलमाया दिदीकोमा हिँडेको, कति बेला पुगेर आउनु फेरि। ल ल जाऊ है। ओए मुसाले खाइसकेछ, कस्तो राक्षस हो, लगाइदिनु चाहिँ पर्ने, खाइदिने त पो पाइन्छ हौ भन। यो चाहिँ अब भैँसीहरू सबै मासिहाल्यो, बेचिहाल्यो, बेच्ने बेचियो, अब कोही मर्ने मरे। अनि दुईवटा हलगोरु मात्रै पालिरहेछौँ, के गर्नु, आफू नसकेपछि सबै बिरानो भयो, बारी बिरानो, पाखापखी सबै बिरानो भयो। खोइ सकिन्जेल गरियो, नसकेपछि के गर्नु, माया मार्न परिगयो। यस्तै छ। यहाँ पनि मजाले फर्सी मलको रासमाथि बसिरहेको छ। यो चाहिँ हाम्रो आमाको पुरानो घर हो। आमा अहिले बितिहाले। आमा बिते पनि के गर्नु, आफूले गरी खानु पर्दो रहेछ। आफ्नो पनि बाटो त्यही हो, व्यवहार यही हो भनेर के गर्नु, खपेर बस्नु पर्दो रहेछ, सन्तुक गर्नु पर्दो रहेछ। यो चाहिँ हाम्रो पहिलेको घरबारीको बाँसको झ्याङ हो। बाँस पनि अब त सकिँदै गयो, तर सकियोस् न है, आफू त सकिएर गइन्छ भने के को बाँसको माया गरिरहनु, तर भए पनि बाँचुन्जेल त माया गरिनै पऱ्यो, सबै सक्नु पनि भएन, रहने जेसुकै होस्, अब के गर्नु त, सँगै लिएर जाने बोकी लाने पनि आएन। यो रोडमुनिको घर चाहिँ हाम्रो टौलक भतिजोको घर हो। बासमाया भान्जीले यति बेला दुध तताउँदै छिन् होला, के गएर आउँ कि के पो गरौँ हो, होइन ढिलो हुन्छ, खुरुखुरु जानु पर्यो।
यो चाहिँ हामीले पहिलादेखि म बच्चा हुँदादेखिको पानी खाने पँधेरो हो। ए मजाले राम्रो बनाएको रहेछ। पानी खाने कुवा पनि रहेछ। कुवा हराइगएको थियो, अहिले कुवा कसले बनायो त्यो पनि थाहा भएन। जे होस् कुवा चाहिँ राम्रो भएछ। यो चाहिँ भैँसीले पानी खाने, गाईबस्तुले पानी खाने आहाल हो। धेरा पँधेरोको आहाल। कहाँ जाने माइली? ए नानी, माइली पो भनेछु। माइली चाहिँ अगाडि पठाएर
कता हिँड्नु भएको?
म खुट्टा खुम्चेर तन्काउनु हिँडेको। हे जाडो लाग्दैन? हे हाम्रो नातिनी है मजाले ढुसुक्कै बसेको छ। ए कसले चाउचाउ पकायो? कति खरोका नानी। जाउँ कि क्या हो सुँग्दै चिसोले मलाई नै खोकी लाग्यो। यहाँ बस्ने कि जाने?
हजुर, अब माथि गएर जान्छु।
गैरी बाजेले पराल लगिरहेका छन्।
कतिखेर जानुभएको बाजे?
अघि नै पराल लगेर पनि यता मामाकोमा झरिसक्यो होला। ए दिङ्कु सैलाराई दाजुहरूको, सैलाराई दाजु हुनुहुन्न तैपनि किताब चाहिँ हराउँदैन जहिले पनि। यहाँ बरपिपल चौतारो आइपुग्यो। यता पहिलेको पुरानो बरपिपल पनि छन् बिचरा, अझसम्म राम्रै छ। यो चाहिँ साइला राई दाजुले आफ्नै हातले रोपेर विवाह गरिदिएको बरपिपल चाहिँ मनोज भान्जाको घर अगाडिकै बाँसझ्याङ हो। अब चाहिँ मनोज कान्छाको घर पनि आइपुग्यो। एहे नमस्ते मिस।
नमस्ते माइजू, रिङ्ने माइजू, रिङ्ने माइजू,
ल अब चाहिँ म मिसको घरमा आइपुगेँ।
माइजू आला लाङ्का होला अलि तातो माइजू।
भनेर बान्तेर बाहिर अन्तरी ओसे के बोलो।
हजुर आति पाइ लाङ्गा धाम्नी छ ओ बास्ताका विक्रम लक्ष्मी देवी नौ ठाउँ उही बाबुलाई तिन घरका देमनिम,
ए डार्मिटी रहेछ हौ,
तिन घरका देमनिम
कस्तो मजा काम नि।
मजा तिन घर देमनिमा बास्ताका कति न भजो अनि रोसनिया गेले लोरी हापाङ्गा रेट्निम रहेछ। फेरि यत्रो कल्पा के कत्रो कल्पा चाबा चाबाङ माएर कान्छा ऊ पारी फिट्टी
ऊ पारीबाट लिएको
लक्ष्मी माइजू।
ल बुवालाई अन्तरी
हजुर माइजू बुवालाई
हाँगो मजाको गोरी गाई रहेछ हौ।
हो ओ त ओपन बाखा पुची अनि नि बर्खाम लागि खेतम माइजू।
आइयो गोरी गोरी तँलाई होइन अहिले भएन, भरै भोलि खाऊ है। यो चाहिँ कटहरको बोट हो, तर सबै बुढो भएछ। यो चाहिँ माथा दाजुको पुरानो घर हो, पहिलाको पुरानो घर। पहिलाको चाहिँ मुनि थियो, पहिला त्यो मेटेर यहाँ बनाएको। यो पनि पुरानो भएर पनि पुरानो त पुरानो, निकै पुरानो बुढो चाहिँ सङ्खत र मजाको भएछ। नदेखिने हुन्छ दाना त। अब अल्छी लागेन भने फेरि भोलि पर्सि फुलकोपी लिनु पनि पठाउनु पर्यो। सके आफै आउँछु।
माइजू अब ओराङको क्रिममा ब्लान पर बेत्तो रक्त बेउ माइजू।
ए हो,
अब पाइलाई यो
अब खाजा त पाइयो, पोल्टो छैन।
माइजूको पोलिथिन र मन छैन माइजू। पोलिथिन
पोल्टो बोकेर आउनु होस भएन। अब खाजा दिनुभयो, पोल्टो पनि दिनु पर्यो भान्ज्यौ। उता जुजुर हो,
पनि ओराम चुजुरमे माइजू ओराम मिनाम ए जुनार हो उन्न जतकम जुनार हो बाहिर थियो। खोट्ले ओटा मिसु गोरा जुत्तो खोट्ले कान्छाका फल्लीमा।
ए ए जुनारको बोट हो माध्यम छ नि।
हजुर कान्छाका फल्लीमा।
ए
अनि ओ प्यास कता कुची बनाइमा खोट्ले बास्ता न्याउने गो उनका लक्का थात्तम कति हो। अनि यसो मिना म मिक्सीमा फारे मिमा बोरलाई बोरो भए मिक्सी रङ्गमा यो चाहिँ हुनु चिउमा कस्तो मजाको सुत्रो नै चिउमा खोल्ले पिउरीमा। अनि आशामा मि हो माइजू।
अँ है बस्तुराम जोगिम हामी जापा।
अनि सक्दै लाङ्का ओ नेको मिना हामी बार मिना फिक्तम ने किलो फेरि सक्दै लाङ्का हामी ताम दिके अलि जतन दिस्ता।
ल ए
नभने वस्तु दि पैसा खुत्ता बिमी छ ओनु पिलरी छ।
पटपा बु अन्त रे।
बो माइजू।
ए
माइजू ओ जेट निकै। फेरि ओराम मे सेतो खाले मे मिना पोरी हो मन्दिर पक पक दिम त माइजू।
हजुर
हो मे खाले भन्दा ओराम सेतोको चाहिँ भ्रपा दिमै फेरि ओराम चाहिँ ब्रो ब्रो काउरी काउरी खाले।
सेतो नै हाम्रै।
मेरो अर्को खाले चाहिँ
ए रुपी रहेछ तर्स्यो दिङरो।
मे अर्को खाले चाहिँ मिना दिम हामी सेतो रे पिलो सेतो खुङ्गा मेरो फेरि मेकमा ओकमा फक्रे मिदिङमा फेरि चल्यो मे चाहिँ मेराम चाहिँ ओराम चाहिँ दिपो गेलेसम्म मे ओराम पुरो काउरी उहाँ दिमी सम्म ओराम कहिलोमा दिन्थ्यो।
ए राम राम अन्तरिका बाट न्याङको मच्चकाक्लो नि त।
गोइ भाइ खोल्ने क्लुटमा यता जुल
ए म कस्तो जोपा गो प्लास्टिक कुरकुर राख्नु मेरेगा फेरि बङ्गला लामदिङ रहेछ के।
चल्नु खनिङ
ल है अन्तरी अब फेरि आम त जिउ नि।
के पो माइजू अनि ओकमा चाल्नु बेत्तो मिना बेउतम बाहिर थियो आमामा अनि ओकमा खस्रो सिरिमा छ नि उनी फुल्ने।
अब चाहिँ म ब्रोकाउली लिएर घर फर्किसकेँ। चाहिँ गएर कान्छालाई पकाउनु लाउनु पर्यो। अब चाहिँ डेराबारी छोडेर उकालो लाग्यो, कालो पानी उकालो आउँदैछु। यो चाहिँ गाईको बोट हो, कति राम्रो घाँस आएछ, कति राम्रो घाँस छ त नि, के गर्नु र, धेरै वस्तु पाल्नु पनि नसकिने, बुता छैन बल छैन, मन भएर के गर्नु रहेछ र। खै अब झन् झन् घरले जा बनले आइज भन्ने अवस्था आइहाल्यो। अब के गर्नु, सन्तोष गरेर बस्नु पर्दो रहेछ। यो चाहिँ अमला फलेको छ त नि, के गर्नु, पिरो अमिलो खानु भएन। अमला अब त कुकुर बिरालो बिहापछि खानु अरे भन्ने उखान चाहिँ सुनेको, तर ए कुकुर बिरालो बिहाएर पनि छमछम हिँड्ने त भइसक्यो, अब खानु त हुन्छ, तर बार्नु पर्ने भयो, के गर्नु, रोगले सताएपछि खाउँ खाउँ लाग्दै बस्नुपर्ने। अब चाहिँ म घर आइपुगेँ। हाम्रो क्यामेराम्यान हाम्रो कान्छाले के गर्दैछ? ए जरेला रुँदै रहेछ। आया हौ। लु ए जरेला होइन, सिम्मले पो रहेछ।
तपाईँ नभएर हामी यहाँ के के गरिसक्यौँ।
खै जरेला
ऊ त्यो त ताचेर लगाइसक्यो।
त्यति नै हो। ए
भाँडा बन्द गरेर जानुभएछ ढोका। ओहो पुगिहाल्यो नि यति भए। फुलकोपी आज माघे सङ्क्रान्ति अनि यहाँ फलार पकाउँदैछौँ।
आज सङ्क्रान्ति, भोलि बक्राती, पर्सि त डङडङ राति सुत्यो।
अब पकाउनु चाहिँ मम्मी आइपुग्नु भयो उसिन्नु चाहिँ।
अगर साखर त लेट पे बाबु गेटिका साग फल गेट्नु भयो है। ट्याक्टर पनि छेउटुम बाहिर गेला बिलो फेरि खोइ नजिक लाबे बाबु के त इमा हे माम्बु गो धाली ग्योङ यता पि सेप्दी बलक पुगौँ। ए इगे पेनिका रक्सीले कुर्यो बाबु देप्नी त रक्सी रक्सी नेम डुबनी त हन सिमले बाउ छोराको भन्छ खै बाउ छोरा चाहिँ पेपा चाहिँ तत्ता सेम्बान त लाउँदैछ बाउ छोरा। ल नानी रक्सी खोक्थ्यो चनुका। ए।
अलग्गै जग्गा पनि
त्यो एकदम दाजु।
खाउँ म पनि एक डल्ली खाउँ है त।
लग्ने त डु फेरि धुवाकन जुलकोमा डु रहेछ भने।